अबको राजनीति दृश्य र षडयन्त्रका सम्भावित स्वरुपहरु यो शीर्षकमा सनराइज खबर.कममा नेकपा एमालेका केन्द्रीय सदस्य एवं चर्चित राजनैतिक विश्लेषक गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। राजनीति सम्भावनाको खेल हो, तर नेपालमा कतिपय शक्ति तथा व्यक्तिहरू राजनीतिलाई षड्यन्त्रको खेल ठान्छन्। उनीहरूको जीवन षड्यन्त्र र जालझेलमै बितेको देखिन्छ। उनीहरूलाई राजनीति भनेकै षड्यन्त्र र तिगडम हो भन्ने लाग्छ। त्यस्ता शक्ति तथा नेताहरू अहिले स्थानीय चुनाव रोक्ने षड्यन्त्रमा कम्मर कसेर लागेका छन्। सम्भावना नखोजेर षड्यन्त्र खोज्ने काममा केही शक्तिहरू लागेको हुनाले नेपाली राजनीतिमा कालो बादल अहिले पनि मडारिएको छ। प्रश्न लेखौं, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको समूह चुनाव रोक्ने षड्यन्त्रमा लागि परेको छ। प्रचण्डको पार्टी विगतमा ठूलो भइसकेको थियो। राजनीति नगरेर षड्यन्त्र मात्र गर्ने, जनताको सेवामा भन्दा परिवार र नातागोताको सेवामा मात्र लाग्ने, भोट बटुल्न छाडेर अन्यत्र लाग्ने चरित्रले प्रचण्डको पार्टी समाप्त हुने क्रममा छ। उता माधवको समूह भने जालझेल र षड्यन्त्रबाटै जन्मिएको हुनाले त्यसको चरित्र समूहको भन्दा गिरोहको जस्तो छ। प्रचण्डको समूह पनि गिरोह जस्तो भइसकेको छ। प्रचण्ड र माधवको गिरोहले स्थानीय चुनाव रोक्न सक्ला त? अहिले आम जनताले उत्सुकतापूर्वक हेरिरहेका छन्। उनीहरूले चुनाव रोक्न सक्छन् कि सक्दैनन् भन्ने केही तल चर्चा गरौंला। पहिले चर्चा गरौं किन चुनाव रोक्न चाहन्छन् भन्ने विषय।
एमालेका केन्द्रीय सदस्य तथा चर्चित राजनीतिक विश्लेषक गोविन्द थापा जो समाप्त हुँदैछन्, जसको पद गुम्दैछ भन्ने शीर्षकमा अगाडि लेख्नुहुन्छ। 1,
राजनैतिक दलको प्राण चुनावमा अड्किएको हुन्छ। चुनावमा जनतामा जाने, आफ्नो विचार र राजनीति जनतालाई बुझाउने उद्देश्य भएको समूहलाई पार्टी भनिन्छ। प्रचण्ड र माधवको गिरोहसँग न विचार छ न राजनीति छ, त्यसैले उनीहरूका लागि चुनाव मुख्य होइन। जसरी हुन्छ शक्तिमा बस्ने गिरोहवादी चरित्रले उनीहरू ग्रस्त छन्। यसकारण उनीहरू चुनाव रोक्न चाहन्छन्।
2,
चुनावबाट प्रचण्ड र माधवको गिरोहको पत्ता साफ हुन्छ भन्ने सबैलाई थाहा छ। प्रचण्डहरूले अघिल्लो स्थानीय चुनावमा जति जितेका थिए त्यसको 10% पनि जित्न नसक्ने अवस्था छ। कंग्रेससँग मिलेर अरू केही प्रतिशत थप्न पनि सक्लान्। जसो गरे पनि स्थानीय चुनावको मतगणना सकिएपछि जाने सशक्त सन्देश हो, माओवादी समाप्त भयो। माओवादी समाप्त हुनु भनेको आफ्नो पारिवारिक साम्राज्य नेपालमा स्थापित गर्ने प्रचण्डको सपना भत्किनु हो। चुनाव हुन साथ समाप्त भइन्छ भन्ने प्रचण्डलाई थाहा छ, त्यसैले चुनाव रोक्न खोजिएको हो।
3,
प्रचण्डले माओवादी पार्टीको चिन्ता छाडिसक्नुभयो। अब उहाँलाई आफ्नो र रेणु दाहाल सहितका छोरीहरू, ज्वाइँ, सम्धि तथा नातेदारहरूको मात्र चिन्ता छ। रेणुलाई भरतपुर महानगरको मेयर बनाउन प्रचण्डले प्राण हत्या गरिरहनु भएको छ। रेणुले जित्ने अवस्था छैन। चितवन कंग्रेसलाई प्रचण्डको पारिवारिक वीरता बनाउन कंग्रेसका त्यहाँका इमान्दार कार्यकर्ताले नमान्ने भए। छोरीले नजित्ने चुनाव गराउन किन मान्नु प्रचण्डले? छोरीले जितिनन् भने पनि आफूले पनि केन्द्रको चुनावमा जितिँदैन भन्ने प्रचण्डलाई थाहा छ। चुनाव गराएर आफू र आफ्नो परिवारको राजनैतिक साम्राज्यमा प्रचण्डले बञ्चरो हान्ने कुरै भएन। त्यसैले प्रचण्ड चुनाव रोक्न खोजिरहनु भएको छ।
4,
स्थानीय चुनावपछि माधवको गिरोहले आफूलाई पार्टी भन्ने हिम्मत गर्ने छैन। माधवको गिरोहले कुनै पनि पालिका प्रमुख जित्ने छैन। कुनै ठाउँमा चिट्ठा परे जसरी केही वडा सदस्य जित्न पनि सक्ला। तैपनि स्थानीय चुनावपछि माधवको कुनै पार्टी छैन भन्ने स्थापित हुनेछ। हाम्रो पनि पार्टी छ भन्दै माधवले जनतालाई ढाँट्ने मौका समेत पाउने छैनन्। त्यसैले माधवको गिरोह चुनाव रोक्न खोज्दैछ।
5,
चुनाव भयो कि समाप्त भइयो, यस्तो छ हालत प्रचण्ड र माधवको। कुरा स्थानीय चुनावमा मात्र सीमित छैन। स्थानीयपछि केन्द्र र प्रदेशको चुनाव हुनेछ। स्थानीय चुनावमै समाप्त भइसकेको शक्तिले केन्द्र र प्रदेशमा जित्ने कुरै भएन। आफूले काँधमा बोक्दा पनि समाप्त भएको शक्तिसँग कंग्रेसले केन्द्र र प्रदेशको चुनावमा गठबन्धन गर्ने छैन। त्यो अवस्थामा एमालेको शरणमा प्रचण्ड आउन सक्छन्। एमाले प्रचण्ड रहित माओवादीलाई एमालेमा भित्र्याउनेछ, तर गिरोहहरूलाई भित्र्याउने छैन। चुनावपछि सदाका लागि राजनीति अस्ताउँछ भन्ने बुझेकाले प्रचण्ड र माधवहरू चुनाव रोक्न खोज्दैछन्।
6।
चुनाव रोक्न प्रचण्ड र माधव उकास्ने शेरबहादुर देउवा हौसिने, यस्तो छ अहिलेको अवस्था। माओवादी र माधवलाई बोक्दा पनि स्थानीय चुनावमा कंग्रेसको बिजोग हुने निश्चित छ। स्थानीय चुनावमा नराम्रोसँग पराजित भएपछि देउवाले कंग्रेस सभापति पदबाट राजीनामा दिनुपर्ने माग उठ्नेछ। त्यही भएकाले चुनाव रोकेर सारेर केही षड्यन्त्र गरौं भन्नेमा देउवा लागेको प्रष्ट छ।
गोविन्द थापा अहिलेको परिदृश्य र अगाडिको षड्यन्त्र भन्ने शीर्षकमा अगाडि लेख्नुहुन्छ। अब के के षड्यन्त्र गर्दैछन् भन्ने आकलन गर्न अबको परिदृश्य कस्तो हुनेछ भन्नेमा ध्यान दिउँ।
चुनाव हुनासाथ माधव र प्रचण्डको राजनैतिक जीवन लगभग समाप्त हुने निश्चित छ। स्थानीय चुनावको मतगणना गरी नसक्दा नसक्दै माधवको गिरोहमा रहेका सीमित इमान्दार कार्यकर्ताले पनि सत्य बुझ्नेछन् र एमालेमा फर्कनेछन्। स्थानीय चुनावमा धुलो चाटेपछि माओवादी पार्टी विसर्जनमा जानेछ। स्थानीय चुनावमा कंग्रेसलाई देउवाले बेहाल बनाउने प्रष्ट भइसक्यो। मत परिणामपछि कंग्रेसका सबै कार्यकर्ताको आँखा खुल्नेछ। त्यसपछि देउवाको प्रधानमन्त्री र सभापति पद गुम्नेछ। स्थानीय चुनावको मत परिणामले प्रचण्ड र माधवको राजनैतिक जीवन समाप्त हुने, देउवाको राजनैतिक जीवनले विश्राम लिने अवस्था देखिएको चर्चा माथि गरियो। यो कुरा अरूलाई भन्दा प्रचण्ड, माधव र देउवालाई प्रत्यक्ष थाहा छ। प्रचण्ड, माधव र देउवाको मिटिङमा आहा चुनाव जितिने भयो भन्दै हाँसी खुसी हुन्छ होला? अवश्य हुँदैन। बरु तीनजनाको मिटिङमा तिनैजनाले खुइया गर्दै चुनाव पनि हारिने भयो, हाम्रो राजनीति पनि समाप्त हुने भयो भन्दै छलफल गर्छन्। यहाँनिर एउटा अभिव्यक्तिमा ध्यान दिउँ। केही दिन अघि शेरबहादुर देउवाले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो, प्रचण्डले हार्ने चुनाव गर्न मान्छ? कतिपयले प्रचण्डको पोल शेरबहादुरले खोलिदिएको भने। यसो कुरा सुन्दा शेरबहादुरले प्रचण्डको पोल खोले जस्तो पनि लाग्छ, तर सत्य अर्कै छ। देउवाले चुनाव सार्नका लागि पृष्ठभूमि तयार पार्नु भएको हो। खासमा देउवाले भन्न खोजेको यस्तो हो, हार्ने चुनाव गर्न म मान्छु।
षड्यन्त्रको सम्भावित स्वरूप उपशीर्षकमा एमालेका केन्द्रीय सदस्य तथा चर्चित राजनीतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ।
स्थानीय चुनाव सारेर र रोकेर मात्र प्रचण्ड माधवको गिरोहको संकट मोचन हुँदैन। चुनाव सार्नु बाहेक अन्य षड्यन्त्र पनि गर्नुपर्ने हुन्छ। आफूहरूको राजनैतिक भविष्यको सुनिश्चितताका लागि प्रचण्ड र माधवले एमाले र कंग्रेसलाई अप्ठ्यारोमा फसाउनु पर्ने हुन्छ। प्रचण्ड माधवले कंग्रेसलाई चिराचिरा पारिसक्नुभयो। कंग्रेसको डिफ्याक्टो अध्यक्ष जस्तो भूमिकामा प्रचण्ड देखिनु भएको छ। कंग्रेसलाई प्रचण्ड पथमा हिँडाउन प्रचण्ड एक हदसम्म सफल पनि हुनुभएको छ। अब उहाँहरूले एमालेलाई प्रहार गर्नुपर्ने हुन्छ। एमालेमा पनि केपी शर्मा ओलीलाई समस्यामा फसाउनु पर्ने हुन्छ। यसका लागि उहाँहरूले पुरानै नेकपा बिउत्याउन भित्रभित्रै षड्यन्त्र गरिरहनु भएको छ। यसैका लागि सर्वोच्च अदालतलाई लथालिङ्ग बनाउनु भएको छ। प्रचण्ड र माधवको खल्तीबाट सर्वोच्च अदालतको निर्णय जारी गर्ने परपञ्च मिलाइँदैछ। यसैका लागि सर्वोच्चका न्यायाधीशहरूको टाउकोमा महावीरको तरबार झुन्ड्याइएको हो। जनयुद्धकालमा कथित जनअदालतको फैसला बमोजिम भन्दै सर्वसाधारणलाई मार्नुभएका प्रचण्ड सर्वोच्च अदालतलाई जनअदालतको नयाँ संस्करण बनाउन खोज्दै हुनुहुन्छ। प्रचण्डको कथित जनआन्दोलनले नेकपा बिउजिएको निर्णय गराउने प्रयास भइरहेको छ, तर यसो गर्नु असम्भव हो भन्ने प्रचण्डले बुझ्न अलि समय लाग्नेछ। उहाँहरूले गर्ने अर्को षड्यन्त्र संवैधानिक निकायहरूलाई खल्तीमा हाल्ने हो। संवैधानिक निकायहरूमा भएका सबै नियुक्ति बदर गर्ने, त्यो ठाउँमा प्रचण्डका परिवार तथा नातागोतालाई भर्ती गर्ने, आसेपासेलाई पद दिने, त्यसपछि केपी ओली सहित एमाले नेताहरूलाई कुनै नक्कली काण्ड सिर्जना गरेर मुद्दा लगाउने, मुद्दा विचाराधीन भएको भन्दै केपी ओलीलाई चुनाव लड्न नदिने सपना उहाँहरूले देखिरहनु भएको छ। जसरी माउरीको घारमा माउरीलाई सिद्ध्याएपछि पुरै घार तितर बितर हुन्छ, त्यसै गरी केपी ओलीलाई सिद्ध्याएपछि एमाले भन्ने माउरीको गोला समाप्त हुन्छ भन्ने सपनाका आधारमा उहाँहरू षड्यन्त्रको तानाबाना बुनिरहनु भएको छ। चर्चित राजनीतिक विश्लेषक एवं नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले आफ्नो विशेष लेखमा अगाडि लेख्नु भएको छ, कंग्रेसलाई लङ्गडो बनाउने, एमालेलाई लुलो बनाउने, राज्य सत्तामा कब्जा गर्ने, आतंकराज सिर्जना गर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूलाई आमन्त्रण गर्ने, चुनाव रोक्ने, अनुकूल परेपछि नक्कली चुनाव गराउने र सत्तामा पुग्ने प्रचण्ड माधवको सपना अरूले बुझिसके। शेरबहादुर देउवाले भने बुझ्न अलि बाँकी छ। प्रचण्ड माधवको यो कुटिल सपनाको मोहजालमा कंग्रेसकै कैयन नेताहरू मतियार बनेको देखिन्छ। उनीहरूले प्रचण्ड र माधवको षड्यन्त्रमय इतिहास र स्वभावको अध्ययन गरे राम्रो हुने थियो।
सरल बाटोबाट अर्थात् चुनावको बाटोबाट अब प्रचण्ड र माधवहरू सत्तामा पुग्न सम्भव छैन। सम्भव त छ, तर त्यसका लागि उहाँहरूको हातमा सत्ता जानुपर्छ, नक्कली चुनाव गर्नुपर्छ। भरतपुर महानगरपालिकामा गत चुनावमा मतगणना गरे जसरी देशभरि मत गर्नुपर्छ, अनि मात्र प्रचण्ड र माधवहरू सत्तामा पुग्न सम्भव छ। यिनै कारणले गर्दा प्रचण्ड माधवहरू स्थानीय चुनाव रोक्न खोजिरहनु भएको छ। उहाँहरूसँग अर्को विकल्प पनि छ। स्थानीय चुनाव रोकेर केन्द्र र प्रदेशको चुनाव पहिले गर्ने अथवा तीनवटै तहको चुनाव एकसाथ गर्ने। यसो गरेमा कंग्रेसलाई ब्ल्याकमेलिङ गर्न सजिलो हुनेछ। ब्ल्याकमेलिङ गरेर कंग्रेसको काँधमा बसेर धेरैभन्दा धेरै सिटमा चुनाव लड्ने, पार्टी उर्फ गृहको नाममा एक दुई सिट ल्याएर व्यक्तिगत रूपमा आफूहरू जोगिने प्रचण्ड र माधवको दाउ हुन सक्छ, तर उहाँहरूको यस्तो सपना साकार हुन सक्दैन।
तर सम्भव छैन। उपशीर्षकमा चर्चित राजनीतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ,
चुनाव रोक्ने, सार्ने र लामो खालको षड्यन्त्र गरेर आफूहरूको समाप्त हुन लागेको राजनीति बचाउने प्रचण्ड र माधवहरूको प्रयास किन सफल हुँदैन भने यो देशमा एमाले छ। एमाले छ भन्नुको अर्थ जस्तोसुकै षड्यन्त्रको भण्डाफोर गर्ने र प्रतिकार गर्ने सामर्थ्य एमाले राख्छ। जनता चेतनाले युक्त भएका छन्। एमाले विरुद्ध प्रचण्ड माधवहरूले नेकपा भएकै बेलादेखि अभियान छेड्नु भएको थियो। एमालेको सरकारले केही काम गरेन भन्दै दुष्प्रचार गर्नुभएको थियो। एमाले सरकारलाई काम गर्न अनेक बाधा दिनुभएको थियो। यो कुरा जनताले छर्लङ्ग बुझेका छन्। पाँच दलीय गठबन्धन बनाएर एमालेसँग प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने भ्रम उहाँहरूलाई थियो, तर गठबन्धन गरेकै कारण उहाँहरू परास्त हुने र एमाले विजयको झण्डा फहराउने प्रश्न देखियो। यही कारण हो सत्ता गठबन्धनमा देखिएको छटपटी। यही कारण हो चुनाव सार्ने दुष्प्रयास। विप्लव या अन्य केही देखाएर चुनाव सार्न खोज्दा त्यसबाट उत्पन्न हुने दुष्परिणामले प्रचण्ड र माधवलाई समाप्त पार्ने नै छ, कंग्रेसलाई पनि समाप्त पार्नेछ। यो कुरा कंग्रेसका इमान्दार कार्यकर्ताहरू तथा आम जनताले बुझ्न जरुरी छ। जति षड्यन्त्र गरे पनि यिनले चुनाव रोक्न सक्ने छैनन्। त्यसैले आम जनताले भोट हाल्न आफ्नो मन र हात तयार अवस्थामा राख्नुहोला। गोविन्द थापाले लेख्नु भएको यो वाक्यलाई फेरि दोहोर्याउँ, जति षड्यन्त्र गरे पनि यिनले चुनाव रोक्न सक्ने छैनन्। त्यसैले आम जनताले भोट हाल्न आफ्नो मन र हात तयार अवस्थामा राख्नुहोला।